नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मान्छेका कथा। तपाईंलाई आजको हाम्रो कथामा स्वागत गर्न चाहन्छु। मान्छे जन्मिन्छ, मर्छ, यो प्रकृतिको नियम हो। मान्छे मर्दाखेरि पनि आफ्नो कथा छोडेर जान्छ। मान्छे बाँचिरहेको छ भने पनि उसले आफ्नो कथाहरू भोगिरहेको हुन्छ। मान्छेसँग दुःख हुन्छ, सङ्घर्ष हुन्छ, मिहिनेत हुन्छ, माया हुन्छ, ईर्ष्या डाहा हुन्छ। यसका पनि आफ्नै छुटछुटै कथाहरू छन्। आशा छ तपाईँहरूले साथ सपोर्ट गर्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। नमस्कार।
बाउज्यूका
हाम्रो अङ्कलको ट्याक्कै 9 कट्ठाको खेत हाम्रो रोपाइँ गरिँदैछ होइन। बिउ उक्काउने मान्छेहरू हुनुहुन्छ, उहाँ चाहिँ रोप्ने मान्छेहरू हुनुहुन्छ, उहाँ हलिबाउसेहरू हुनुहुन्छ, काम गरिरहनु भएको छ। म चाहिँ यो बाल्टिनमा मल ल्याएर आउने भयो, त्यसपछि चाहिँ अरू यसो बोलाउँला। उहाँ हाम्रो फुपूहरू हुनुहुन्छ, फुपूहरू चाहिँ नास्ता सास्ता बनाइरहनु। यो चाहिँ हाम्रो नास्ताको लागि नास्ता
माखा पनि देखिएन नदेखाइ।
माखा देखिन्नन्, देखिजान्छन् माखा देखिन्न।
त्यो दिन रोप्ने एउटा तान्द्रो रोपेर जाउँला भने मैले।
अनि यो चाहिँ पुरी हाम्रो फुपूले बनाउँदै हुनुहुन्छ। नास्ता पुरी नै हो कि भात पनि छ?
पुरी अचार दही चिउरा खाइसके। बिजौरे पनि छ।
पहिला पहिला गाउनुहुन्थ्यो कि त?
पहिला पहिला त डाँडा पाखा हुन्थे, अब अहिले त सकिन्न। अब सास पनि फुलिन्छ, मुखभरि सास हुन्छ। हुन धेरै थिए गीत पनि कता हराइयो, हरायो के गर्नु, ओसारे गीतहरू धेरै थिए।
पिपलमा सँगै कसम खाउला, बेहुली बनी बाँच्नु तिमी जन्ती लिएर आउला।
दुईवटीको मात्रै स्वर आयो।
शिर बन्दी हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु सयौँ घरको।
गीत सित गाइन आउनु हली बाउसेहरू गाइस्या के हेरी
गाइसिया सासै आउने नि बाबु, के भन्नु, अफिस नरहेर सासै बाइयो भन्नु।
अलअलि गाइदिनु न, तर
गाइनु गाइनु।
गाइनु ठाडी भाका देउडा भाका आउने मिलाइकन यस्तै असार 15 यसो मिलाइकन।
दोपरी ढै लकी गइछ दोपरेलायो कोठै जैको छ इराले सौरै जनी परे। त्यो बुझ्ने के हो भनेपछि जो अब बुहारी भयो नि त अगाडि बुहारीहरूले कि अब झन्देखि खरालाई बेलुका अब रोप्न कामबाट आएनदेखि तिनदेखि खरालो लायो घर, यिनले काम गरिनन् बुत गरिनन्, यहाँदेखि के खाने भन्यो भने यहाँदेखि बोले।
क्या भयो? ए पहिला त रमाइलो हुनु हो कि यस्तोमा त गाउँघरतिर त?
हो त्यही हो, रमाइलो रमाइलो सबै भन्ना छिौँ। अब यहाँ भर्खर भन्ने मान्छे छैन, के भन्ने, मेरो सास आउने
त्यही त, हिलो सिलो पनि खेल्न आउनु पहिला त।
हिलो खेल्ने कति हो कति हो, नखेल्ने कुरै होइन। अगाडि राम्रो हुन्छ यो बाबु, अब भनिएन के
अब अहिले जमाना तिनीहरू छैन हो कि?
जमाना छैन अहिले त, टक्क छुट्टै भन्ने
यो सहर भइकन नि तिनीहरू भयो होला के, गाउँघरतिर त रमाइलो हुन्थ्यो।
गाउँघर त अझ पनि भन्छन्।
गाउँघर भन्छन् त्यही हो त भने त।
ए सुर्के त भइकन खासै रमाइलो नभएको।
एक एक भन्छन् बाउजी बाउजी मेरी बाउजी चढिदिए ल कानका लोल्ना लैजा चढिदिँदैन।
रमाइलो तरिकाले चाहिँ हामी रोपाइँ गर्दैछौँ। अनि यहाँ यो पुरै तलतिरदेखि यो सबै रोपेर उहाँ रोपारुज्यूहरूले आइसक्नु भएको छ। उहाँ बिउ उकाउँदै हुनुहुन्छ, माथि चाहिँ हुनुहुन्छ। यहाँ गीतहरू ठाडी भाकाहरू के के भन्छ होइन, त्यो पहिलाका कुरा त्यस्तो त बुझिन्न। अब तैपनि उहाँले तर भनिदिनु है मलाई, त्यसको अर्थ चाहिँ भनिदिनु है गीत गाएर बग्नु।
सिरफुल लैजाऊ भनिन् नन्दलाई भाउजूले, सिरको सिरफुल भाउजू मेरै घर छ म लिन्न भनिन् नन्दले।
ए कस्तो लामो लामो रहेछ त।
सकियो अनि।
तपाईँहरू सबैलाई एउटै आउँछ?
एउटै आउँछ। मैले उहाँहरूलाई सिकाएको।
ए
सिकाम सिकाम भनेर म यो नाइके यो गीतको अरू चाहिँ होइन।
ल। अनि पहिला पहिला हजुरहरू रोपाइँ गर्दाखेरि कसरी गाउनुहुन्थ्यो? यस्तै यस्तै गीत गाउनुहुन्थ्यो कि अरू अरू?
खै अब म त यही गाउँथेँ के अरे, मेरो साथीहरू पनि यही गाउँथे, म पनि यही गाउँथेँ। अब अरूले खै के गाउनुहुन्थ्यो मलाई त थाहा छैन। माथि माथि लेख घुमे
अँ।
खबर पठाएको।
अँ।
अनि भमर आउँछ कुदेर, अनि यसै अब खेत अब यसै दुःख सुख अब जे भए पनि गर्नु लाग्यो होला।
अँ। अँ। अँ।
अनि त्यसलाई खबर लिँदै मेरो बाबुआमालाई यति दुःख छन्, पाती लेखा पाती डुम्टा पढेका छन्, कोर्न पाउने साह्रै दुःख छ, कोइलीका घर भनिदिएस् भनेर यो भाका गाए।
ए कस्तो पीडादायक रहेछ त।
पीडादायक पोखेको के यो गीत मैले पहिल्यै सिकेको, सानैबाट सिक्यो।
आहा। ए ल, यो पहिला पहिलाका मान्छेहरूसँग चाहिँ पीडादायक कहानीहरू, पीडादायक कुराहरू, पीडादायक गीतहरू हुन्छन्। अब त्यस्ता गीतहरू चाहिँ जे होस् यस्तो यस्तो मौकामा भन्न पायो भने एकदम खुसी, उहाँहरू पनि खुसी हुने र हामी सुन्ने मान्छे पनि खुसी हुने र अब उहाँहरू भन्ने मान्छे पनि एकदम खुसी हुनुहुन्छ। महिलाहरूले, नारीहरूले त्यस्तो गीतहरू गाउने रहेछन्। अब पुरुषहरूले के गर्दछ त्यो बेला?
पुरुषहरूले अब त्यही बेला अब पुरुषहरूको फुर्सदै हुन्थेन। पुरुषहरू पजाएपछि हली र बाउसे भएर खन जोत गरिरहने, उनीहरूले घोक्ने बेला सधैँ सधैँ गीत आउँदै घोक्ने अवस्था थियो। त्यो भएर हली बाउसेले पनि खास गीत गाएको, हिलो सिलो खेल्ने मात्रै हो, हली बाउसेले खासै गीत गाएको भेटिन्न।
हिलो सिलो त खेल्नुहुन्थ्यो पहिला हो कि? ए केही छन्?
अब सँगै भएर गाउँथे के र अब हामीलाई अब खासै नयाँ उहिले छोइसक्यो, हामीलाई आएन।
ए पहिलाको केही छन् भने यसो सुनाउनु न त अनि के गीतहरू।
पहिलाका अब खासै के छन् भनौँ, धेरै पहिलाका
सुर्खेत त बसी खाने सुर्खेत भन्दा चाहिँ यहाँ त कामहरू लाग्नु भयो त के?
यो सुर्खेत भनेको सुर्के पासो हो, सुर्खेतमा बसी खाने ठाउँ हो भनेर कसैले नबुझ्न म अनुरोध गर्छु।
बसी खाना पनि आउनु भएन।
हो, बसी खाने भने रहेनछ। यहाँ अर्को खन, यी कहाँका खेतको मालिक छन्, कहाँ छ को, यहाँ जोतक खन अर्काको खन कमाउने बेला कति गाह्रो छ। त्यो भएर सुर्खेतलाई हाम्रो सबै मान्छेले नभनेको राम्रो राजधानी भए पनि, तर बाहिरको मान्छेहरू यहाँ बसेर सबै गयो भने यो सुर्खेत चाहिँ खाली हुने सम्भावना पनि प्रबल देखिन्छ।
ल ल ठिक छ। त्यो चाहिँ छ। ल ठिक छ। यो हाम्रो परम्परालाई देखाउनलाई मात्रै गरे हो होइन, रमाइलोको लागि सबैको खुसी होस् भनेर गरे हो। ल ल रोपाइँलाई समेटेर भन्नु आज।
चौकी म एक्लै जाउँ गयाजीका नयाँ,
ल सुरु गर्नु।
गयाजीका नयाँ
ल जति सक्नु भएको छ त्यति भनेलमा भएको त अब। ल।